आज चाहिँ मलाई अलिक फ्रेस देख्नुभयो होला, किनभने आज राति चाहिँ म मजाले
ग्यासमै पकाएर नि यस्तै खुवा भनेको।
कहाँबाट ल्याउन हाँस, म त सक्दिनँ यस्तो खुवाउनलाई साथीहरू। अनि भेनाजु पनि आज जाने हो। भेनाजु गाडी चाहिँ आउन लागेको भन्थ्यो, आएको छैन। यस्तो गर्मी हुन थालिसकेन, 10:30 भइसक्यो यहीँ। अहिलेसम्म चाहिँ हामी ठिकै छौँ। अब यहाँदेखि माथितिर बाटो यस्तो यस्तो हुन्छ नि त, चटपटे खाएर भरे यहाँबाट निस्क्यो भने गाह्रो, भरे नाकबाट निस्क्यो भने। हेलो, के छ हालखबर भन्ज्याङ हो कि चाख्रे भन्ज्याङ के भन्छ भन्ने आइपुगेको ठाउँमा पुग्यो। साथीहरू, म भमिट गरेर म झन्डै मरिनँ। हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि आज चाहिँ मलाई अलिक फ्रेस देख्नुभयो होला, किनभने आज राति चाहिँ म मजाले सुतेको छु भन्नाले पनि फेरि राति चाहिँ अलिकति एकछिन त डिस्टर्बै भयो नि, तर हिजोको भन्दा चाहिँ अलिक फ्रेस चाहिँ देख्नुभयो होला। सो अनि आज चाहिँ मेरो आज काठमाडौँको गाडी छ साथीहरू। आज चाहिँ म काठमाडौँ फर्किँदैछु। अनि अहिले चाहिँ म दिदीहरू घरमा छु। अनि गाडीले चाहिँ हिजो अस्तिको दिन टिकट भन्दा चाहिँ 5 बजे नै भनेको थियो। फेरि हिजो चाहिँ अनि उता टाढाबाट मान्छे आउनुपर्ने भयो, पर्खिनु पर्ने भयो। खाजासाजा खानासाना खाएर बस्नु ल, 8-9 बजेतिर हुन्छ भन्यो। अनि सो त्यही भएर हामी चाहिँ अब खाना बनाउँदैछ। अनि खाना खाएर जान लागेको। अनि यता मेरो दिदी हुनुहुन्छ, हेलो दी। अनि दिदीले चाहिँ यहाँ हिजो कुखुरा बनाउनु भएको थियो, आज फेरि यो चाहिँ हाँसको मासु हो। कतिवटा हाँस खुवाउनु भयो हामीलाई त?
ए तिनवटा।
दुईवटा, तिनवटा हाँस, दुईवटा लोकल कुखुरा। बाफ्रे। अनि यहाँ आगोमा पाक्दैछ साथीहरू, स्पेसल।
म आउँदा पनि यस्तै नै खुवा ल।
ल कहाँ काठमाडौँमा आगो बाल्ने ठाउँ छैन, ग्यासमा पकाएर खुवाउँछु।
ग्यासमै पकाएर नि यस्तै खुवा भनेको।
कहाँबाट ल्याउन हाँस, म त सक्दिनँ यस्तो खुवाउनलाई। लोकल कुखुरा चाहिँ बरु किनेर भने पनि खुवाउन सकिन्छ, हाँस त किन्नु कता जानु।
खाना पकायो?
सो ल हेर्दै गर्नु होला। अब चाहिँ खानासाना खाएर अब रेडी हुन्छु साथीहरू। अनि भेनाजु पनि आज जाने हो, भेनाजु नुहाउँदै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ। भेनाजु पनि जाने आज काकरभित्ता भेनाजुको चाहिँ, म चाहिँ काठमाडौँ। ल साथीहरू, खाना खाएर अब रेडी भएर दिदीहरू घरबाट म चाहिँ हिँडेको। छोरो लुजाम, गाडी चाहिँ आइसक्नु लाग्यो अरे। सो अनि हामी चाहिँ सामान चाहिँ उहाँ घरमा छ नि त, अनि त्यही भएर खाना खाएर हिँड्न लागेको।
बाहुबली।
अनि भेनाजु पनि आइपुग्नु भएन, भेनाजु उता खैरेनी घर जानुभएको थियो। भेनाजु अगाडि हिँड्नुभन्दा अगाडि त्यहाँ देउतालाई ढोगेर जानुहुन्छ अरे, अनि त्यही भएर उता जानुभयो। खोइ भेनाजु आइपुग्नु भएन, म त हिँडेको थिएँ।
ओके, जा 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 जा, बाई बाई गरिदेऊ न।
छोरो बाई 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 बाई,
बाई बाई, म भर्खर उठेको छु, मलाई मन लागेको छैन बाई बाई गर्नु।
अब जाने आन्टी।
बाई बाई गर्नु
खै माया गरौँ न, बाई बाई।
भयो भयो।
ल गएको द, राम्रोसँग बस्नु।
ल ल, राम्रोसँग जा, ब्याग चाहिँ नलैजा, उता छ
ए ए ए झन्डै यति लिएर हिँडेको,
त्यही एउटा झोला बोकेर जा, बाँकी सामान छोडिदे।
झन्डै बिर्सेको, यस्तै हो। ल हेर्दै गर्नु होला साथीहरू। म चाहिँ दिदीहरू घरबाट यहाँ हाम्रो घरमा आइसकेँ। अनि गाडी चाहिँ आउन लागेको भन्थ्यो, आएको छैन। यस्तो गर्मी हुन थालिसकेन, 10:30 भइसक्यो यहीँ। अनि अब गाडी आएपछि चाहिँ हामी जान्छौँ। अब भरे हामीलाई चाहिँ बेलुका कतिखेर पुर्याउँछ थाहा छैन। यतिखेर यहीँ भएपछि बिहानै भनेर यतिखेरसम्म यहीँ छ। यस्तो म त। अनि मेरो सामानहरू चाहिँ यहाँ छ है, 1 2 3 4 5वटा, मेरो साइड ब्यागसँग 6वटा। अनि यता मेरो छोरो, हेलो, जाने होइन काठमाडौँ अब।
हेलो हेलो।
अनि मेरो छोरो चाहिँ अब 11 गतेदेखि स्कुल पनि छ। सो ल हेर्दै गर्नु होला, अब गाडी आएपछि जान्छौँ। बाई बाई माइती गाउँ घर, कटारी बाई बाई। कटारीलाई बाई बाई गरेर अब काठमाडौँ फर्किँदैछु। कहिले आइन्छ अब थाहा छैन यता त। ल हेर्दै गर्नु होला है साथीहरू। अनि अब गाडीमा चाहिँ दबाई पनि किनेर खानुपर्ने छ। हामी आमा छोरालाई चाहिँ एकदम धेरै गाडी लाग्छ। फेरि झन् दिदीहरू घरमा मासु भात खाएर हिँडेको छ, कति निस्किने हो। र अब गाडीमा चाहिँ अब खासै अब भिडियो बनाउन सकिँदैन होला, त्यही पनि सक्यो भने बिचबिचमा भिडियो बनाउने छु, कहाँ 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 पुग्यो भनेर यसो अनि पुगेर देखाउने छु हजुरहरूलाई। ल हेर्दै गर्नु होला, एकदम गर्मी छ कटारीमा चाहिँ अहिले पनि।
साथीहरू हामी चाहिँ अहिले यहाँ चटपटे खाँदैछौँ। हामी चाहिँ आधी बाटोमा आइसक्यौँ चियाबारी भन्ने ठाउँमा खाना खाने ठाउँमा। अनि सबैजना खाना खानुभएको, हामीले चाहिँ घरमै खाना खाएर आएको, त्यही भएर चटपटे खाँदैछौँ। अनि अहिलेसम्म चाहिँ हामी ठिकै छौँ। अब यहाँदेखि माथितिर बाटो यस्तो यस्तो हुन्छ नि त, अनि कस्तो हुने हो थाहा छैन। चटपटे खाएर भरे यहाँबाट निस्क्यो भने गाह्रो हुन्छ है। खुब खान्छ चटपटे छोरो, भरे नाकबाट निस्क्यो भने। अनि सुन्तला पनि किनेको छु साथीहरू, अमिलो अमिलो हुन्छ नि त आजभोलिको सुन्तला, त्यही भएर। सो ल हेर्दै गर्नुहोला। अनि हामीलाई चाहिँ 6 बजीतिर पुर्याउँछु भनेको छ, अब हेरौँ 1 बजिसक्यो यहाँ। ल यहाँ खाना खाने ठाउँबाट खाजासाजा खाएर हामीले चाहिँ खाजा खायौँ, अनि अरूले चाहिँ खाना खानुभयो। अब यहाँबाट हामी जान लागेको। राम राम। यही गाडी, हामी जाने गाडी चाहिँ यही हो। धुलो धुलो धुलो। मैले सुन्तला खाएको झन् उलुक उलुक पो आयो त छोरो। सुन्तला र चटपटे खाएको झन् खाना नखाइकन कस्तो झन् अहिले नै उलुक उलुक आयो। अब के हुने हो यहाँदेखि मासतिर थाहा छैन।
गर्दिनँ।
गाडी यही हो, खै के भयो।
पानी त तातो भयो।
ल हेर्दै गर्नु होला। हेलो, के छ हालखबर?
ठिकै छ।
ओ हामी चाहिँ यहाँ भर्खर काफ्ले भन्ज्याङ हो कि चाफ्रे भन्ज्याङ के भन्छ भन्ने आइपुगेको ठाउँमा पुग्यौँ। साथीहरू म भमिट गरेर म झन्डै मरिनँ, जिउै कस्तो भएको छ। भर्खर यहाँ आइपुग्यो। अनि जाडो कस्तो, जाडो लाग्न थालिसक्यो। मैले त अनि अब ज्याकेटहरू केही पनि लगाएको थिएन नि त अस्ति फर्किँदाखेरि। अनि त्यत्तिकै आएको, कस्तो चिसो चिसो भएको रहेछ जाडो। उहाँ पुग्ने बेलासम्म त म त कक्रिसक्छु कि थियो। अनि यहाँ चाहिँ एकछिन चिया सिया खानु भनेर 5 मिनट गर्नु भनेर रोकेको छ। कतिखेर पुग्नु, जति छिटो अलि छिटो पुग्यो हुन्थ्यो नि भनेको। सो ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। यता मेरो छोरो छ। मेरो रात पर्न लाग्यो नि त, अनि त्यस्तै देखिन्छ।
कस्तो कस्तो दिन्छ हौ।
अब चाहिँ कतिखेर पुर्याउँछ थाहा छैन। ल हेर्दै गर्नु होला। साथीहरू फाइनली रुम आइपुग्यो बल्ल बल्ल। अनि रुमको हालत चाहिँ एकदम खराब छ। मान्छे नबसिसकेपछि अब धुलोहरू हुन्छ, अनि त्यो के गनाउँछ कि त्यो ढुसी हो कि के गनाउँछ त्यो गनाइरहेको छ। अनि रुम पनि गाजाङ गुजुङ यस्तो रुम, फेरि मलाई यस्तो रुम गाजाङ गुजुङ देख्यो भने मलाई फेरि यति दिमाग तातिन्छ, आफ्नै प्रेसर तातिन्छ कि के हुन्छ हुन्छ, आफैलाई इरिटेट लाग्छ, रिस उठ्छ। अनि म चाहिँ अब राति राति आएर रुम पोचा लाउन खोज्दैछु। अनि यो पोचाको पनि के गरे हो नि, यो आधी पोचै छैन, के गरे हो नि, म छक्कै पर्छु। अनि अब अहिले पोचा लाउनु खोज्दैछु। मेरो सामान चाहिँ यत्तिकै बाहिर भद्रगोल छ, उताबाट ल्याएको सामान यहाँ रुममा पनि त्यत्तिकै भद्रगोल, यता किचनहरू त्यस्तै भद्रगोल, उता रुम त्यस्तै भद्रगोल। यो पोचाको अरूभन्दा पनि यो नयाँ पोचा हो, यो पोचाको यहाँको काँटीहरू पनि छैन, आधी पोचै यो ऊ नै छैन। के गरे हो नि, म छक्क पर्छु। गाह्रो छ के गर्ने। अब सरसफाइ गरेर सुत्नुपर्ने हुन्छ। खानासाना त अब आज यत्तिकै होला जस्तो छ। एकछिनमा सफा गरिसकेपछि भेटौँला।